म तपाईँलाई परमेश्वरको वचनबाट छोटो रूपमा केही कुराहरूको चर्चा गर्छु अनि यसले तपाईँलाई आजको प्रार्थनाभित्र पस्न ऊर्जा प्रदान गर्नेछ, तपाईँको भित्र विश्वास निर्माण गर्नेछ। पहिलो शमूएल 4 अध्यायको 3 पद पढौँ। सेना छाउनीमा फर्केर आएपछि इस्राएलका धर्मगुरुहरूले सोधे, आज परमप्रभुले हामीलाई किन पलिस्तीहरूद्वारा पराजित गराउनुभयो? उहाँ हामीसँग जाउन् र हामीलाई शत्रुहरूको हातबाट मुक्त गराउन् भनेर हामी परमप्रभुको करारको सन्दुक सिलोबाट ल्याऔँ। इजरायल र पलिस्तीहरूको बीचमा लडाइँ चल्दैछ अनि त्यो लडाइँ एकदमै गाह्रो हुँदै गयो। इजरायललाई त्यो लडाइँ जब जित्नु साह्रो पर्यो, अगुवाहरूले सल्लाह गरे, हामी लडाइँमा यसपालि चाहिँ वाचाको सन्दुक पनि लिएर जाउँ। परमेश्वरको वाचाको सन्दुक चाहिँ अगाडि अगाडि लग्यो भनेदेखि यसले हामीलाई लडाइँ जिताउँछ। उनीहरूले वाचाको सन्दुक लिन पठाए। इजरायलको छाउनीमा जब वाचाको सन्दुकले प्रवेश गर्यो, यति ठुलो जय जयकार भयो। हजारौं मानिसहरू चाहिँ कराए खुसीले। त्यो आवाज चाहिँ यति साह्रो चर्को थियो, धेरै टाढो छाउनी लगाएर बसेको पलिस्तीहरूको क्याम्पसम्म पनि त्यो आवाज पुग्यो। तर अचम्मको कुरो चाहिँ वाचाको सन्दुकले लडाइँ जिताउँछ भनेको उनीहरूले लडाइँ हारे, लाजमर्दो भयो। त्योभन्दा पनि लाजमर्दो कुरो चाहिँ वाचाको सन्दुकले बचाउँछ भनेको त्यही वाचाको सन्दुक नै खोसखास पारेर शत्रुले लगिदियो। त्यस दिन थुप्रै मानिसहरू लडाइँमा मारिए इजरायलको। वाचाको सन्दुकलाई स्याहार्नु जाने दुईजना पुजारीहरू होप्नी र पिनहास पनि वाचाको सन्दुकको अगाडि मारिए शत्रुको हातमा। इजरायलले हारको पनि सामना गर्यो अनि इजरायल यति साह्रो हाँसोको पात्र भयो। वाचाको सन्दुकले जिताउँछ भनेको लडाइँ पनि हारे, त्यही वाचाको सन्दुक पनि उनीहरूले गुमाई पठाए। इजरायल हार्यो रे भनेको खबर जब उनीहरूको सहरमा पुगे, एली महापुजारी त्यो सकले उल्टा ढली पठाउँदाखेरि मुन्टो भाँचेर त्यस दिन मरे। सारा इजरायलमा चाहिँ अशान्तिले छोप्यो। प्रश्न यो आउँछ, वाचाको सन्दुकले किन चाहिँ उनीहरूलाई लडाइँ जिताएन? तपाईँले कहिले आफूलाई प्रश्न गर्नुभएको छ? यो प्रश्न चाहिँ त्यस रात इजरायलको हरेक मान्छेको भित्र गुन्जिएको हुनुपर्ने हो। वाचाको सन्दुकले हामीलाई किन लडाइँ जिताएन? यसको बारेमा कथाहरू उहिलेदेखि सुनेर ल्याएको हो। वाचाको सन्दुक पुजारीहरूले बोकेर यहोशूको नेतृत्वमा यर्दन नदीभित्र पस्दाखेरि यर्दन नदी दुई भाग भएको थियो अरे। यही वाचाको सन्दुकलाई बोकेर यरीहोको वरिपरि घुम्दाखेरि सातौं दिनमा यरीहोको पर्खाल ढलेका थिए अरे। त्यो पनि सुनेको थियो उनीहरूले। यो वाचाको सन्दुक पहिलो पटक पवित्र पालभित्र राख्दाखेरि महिमाको बादल ओर्लेर यति साह्रो गहकिलो प्रकारले त्यो पाललाई छोप्यो, मोशा त्यसभित्र पस्नु सकेको थिएन अरे भन्ने। यो वाचाको सन्दुकको अगाडि नादाब र अबिहु भन्ने दुईजना पुजारीहरूले लापरवाही गर्दाखेरि ती नै मरेको थियो अरे। इजरायलीको मनमा प्रश्न पक्कै पनि आएको हुनुपर्ने हो त्यो रात, कि त्यो कथाहरू साँच्चैको कथा थियो कि वा चाहिँ हाम्रो बाउबाजेहरूले कल्पना गरेर बढाइ चढाइ बताएका कथाहरू थिए। यदि त्यो साँच्चैको कथा चाहिँ हो भनेदेखि वाचाको सन्दुक बोकेर पुजारीले यर्दनको पानी छुँदाखेरि यर्दन सुकेको थियो भने आज चाहिँ के चाहिँ भयो त? यो वाचाको सन्दुकलाई बोकेर यरीहोको वरिपरि हिँड्दाखेरि यरीहो पर्खाल ढलेको थियो भन्ने कथा साँच्चैको हो के त्यो कथा हो भनेदेखि आज चाहिँ किन भएन? लडाइँ त हार्यौँ हार्यौँ, यो वाचाको सन्दुकले बचाउँछ भनेको त्यही सन्दुक नै शत्रुले खोसेर लगिदियो। इजरायलको मनमा प्रश्नै प्रश्न, प्रश्नै प्रश्न त्यो रात आएको हुनुपर्ने हो। What went wrong? के चाहिँ भयो त? कहाँ चाहिँ हामीले मिस गर्यौँ? उनीहरूको मनमा प्रश्न आएको हुनुपर्ने हो। यही प्रश्न तपाईँहरूलाई पनि आज राख्दैछु। के भयो त त्यो रात? किन चाहिँ वाचाको सन्दुकले बचाएन तिनीहरूलाई? के वाचाको सन्दुकमा भएको परमेश्वरको शक्ति हराइसकेको थियो, या चाहिँ त्योभन्दा अगाडि भनिएको वाचाको सन्दुकको शक्तिको कथाहरू बढाइ चढाइ भनेको मान्छेको कल्पनाको उपजहरू मात्र थिए? के वाचाको सन्दुक वास्तवमा नै शक्तिहीन कुरा थियो भन्ने मनमा प्रश्न आउँछ। तर यहाँदेखि अगाडिको खण्डलाई हेर्दै लानुभयो भनेदेखि त्यसले हाम्रो प्रश्नको उत्तर दिन सुरु गर्दछ। पहिलो शमूएल 5 अध्यायको 1 देखि लिएर 3 पद पढौँ। पलिस्तीहरूले परमेश्वरको करारको सन्दुक कब्जा गरेर लगेपछि उनीहरूले त्यो एबेन एजेरबाट अश्दोदमा ल्याए अनि उनीहरूले त्यो बोकेर दागोनको मन्दिरमा ल्याएर दागोनको छेउमा राखे। भोलिपल्ट जब अश्दोदका मानिसहरू उठे, उनीहरूले दागोनलाई परमप्रभुको सन्दुकको अघि घोप्टो परेर लडिरहेको देखे। तब उनीहरूले दागोनलाई उठाएर त्यसकै ठाउँमा राखिदिए। पलिस्तीले इजरायलको त्यो वाचाको सन्दुकलाई खोसेर लगे, इजरायललाई जिते अनि त्यो सन्दुकलाई चाहिँ लगेर उनीहरूले आफ्नो एउटा प्रमुख सहर अश्दोदमा पुर्याए। अश्दोद के को लागि फेमस थियो? त्यहाँनिर चाहिँ पलिस्तीहरूको एउटा शक्तिशाली देवताको मन्दिर थियो, जुन देवतालाई चाहिँ दागोन भनिन्दथ्यो। पलिस्तीले त्यो वाचाको सन्दुक चाहिँ इजरायलीहरूको देवता हो भनेर चाहिँ आफ्नो देवताको मन्दिरमा लगेर राखे अनि बाहिरबाट ढोका थुने, घर गए। भोलिपल्ट त पूजा गर्नु आउँदाखेरि दागोनको मूर्ति त घोप्टो परिराखेको छ लडेर वाचाको सन्दुकको अगाडि। यसो हेर्दाखेरि जसले पनि चाल पाउन सक्थ्यो, पलिस्तीहरूको देवताले चाहिँ इजरायलको वाचाको सन्दुकलाई ढोक्दै गरेको। छक्कै पर्यो, कसरी चाहिँ लड्यो। उनीहरूले फेरि त्यो मूर्तिलाई उचालेर त्यसको ठाउँमा बसाले दागोनको मूर्ति। त्यस दिन पूजापाठ भयो, घर फर्केर गए सबैजना मन्दिर बन्द गरेर। पर्सिपल्ट फेरि बिहान मन्दिरमा पूजा गर्नु आउँदा त ढोका खोलेको मात्रै छ, मूर्ति फेरि लडिराखेको छ। तर आज चाहिँ मूर्ति लडेको मात्र होइन, त्यसको टाउको चुँडिएर ढोकाको छेउमा पुगेको छ, हात पनि चुँडिएर ढोकाको छेउमा छरिएको छ, जिउ चाहिँ वाचाको सन्दुकको अगाडि घोप्टो परिराखेको छ। पलिस्तीहरूको हृदय ढुक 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 हुन सुरु भयो, किनकि तिनीहरूले स्पष्ट देखे परमेश्वरको वाचाको सन्दुकले चाहिँ शक्ति बोकेको छ। दागोनलाई वाचाको सन्दुकले भुइँमा झुक्ने बनाइदियो। पहिलो दिन लडेको घटना चाहिँ यदि एउटा संजोग हो, कुनै कुराले लड्यो होला भन्छौँ भनेदेखि नि सेकेन्ड डे आउँदा पनि त्यसरी नै मूर्ति लड्नुले चाहिँ परमेश्वरले के देखाउनु हुँदैछ, यो मूर्ति लड्नु चाहिँ संजोगले लडेको होइन, परमेश्वरको उपस्थितिले त्यसलाई लडाउँदैछ। परमेश्वरको शक्ति त्यसभित्र छ, प्रचण्ड शक्ति। अनि यो मूर्ति लडेको चाहिँ भूकम्पले लडेको होइन, केहीले लडाएको होइन, तर परमेश्वरको शक्तिले चाहिँ त्यसलाई लडाएको हो भनेर देखाउनुको लागि नि सेकेन्ड डे त झन् टाउको चुडेर एकपट्टि, हात चुडेर अर्कोपट्टि पुगेको छ। अनि परमेश्वरले स्पष्ट देखाउनु हुँदैछ वाचाको सन्दुकको शक्ति हराएको छैन। सुन्दै जानुहोस्, वाचाको सन्दुकभित्र शक्ति हराएको थिएन भन्ने कुरा अझै अगाडि पढ्दाखेरि तपाईँले भेटाउनुहुन्छ। पहिलो शमूएल 5 अध्यायको 6 पद, तब परमप्रभुको हातको प्रकोप अश्दोद र त्यसका वरिपरि बस्ने मानिसहरूमाथि पर्यो। उहाँले तिनीहरूलाई दिनसम्म दुःख दिनुभयो, गिर्खा र रुढीले सताउनुभयो। उनीहरूको इलाकामा हुलका हुल मुसाहरू निस्के, उनीहरूको सहरभरि नै मृत्यु छायो। जसै वाचाको सन्दुक अश्दोदभित्र उनीहरूले राख्न सुरु मात्रै गरेका थिए, अचम्मै घटना घट्न थाल्यो। मानिसहरूको शरीरमा गिर्खा निस्कन सुरु भयो, बोइल्स, गाँठो निस्कन सुरु भयो। उनीहरूलाई रूढी, अचम्मको हावामा चलेर आउने बिमार, सासले सर्ने बिमार उनीहरूको बिचमा कसरी कसरी पस्यो, मान्छे मर्न सुरु भए। कहिले नदेखेको प्रकारले मुसाको हुलहरू सहरभित्र आए। यतै पनि मुसा कुद्दैछ, उता पनि मुसा कुद्दैछ, अनि सहरभरि मृत्यु छायो। लास त नि एकको पछि अर्को निस्किन सुरु भयो त्यो सहरबाट। पलिस्तीहरूको अरू सबै सहरहरूमा ठिकै छ, तर यही सहरमा मात्रै नचिताएको घटनाहरू घट्न सुरु गर्यो। परमेश्वरले के देखाउनु हुँदैछ? वाचाको सन्दुकभित्रको शक्ति हराएको छैन। शत्रुले इजरायललाई जित्यो, तर वाचाको सन्दुकको अगाडि तिनीहरू अझै पनि असहाय छ भन्ने कुरा परमेश्वरले देखाउनु हुँदैछ। वाचाको सन्दुकको शक्ति हराएको थिएन भन्ने कुरा तपाईँले अलिकति अगाडि जानुभयो भनेदेखि पहिलो शमूएल 5 अध्यायको 7 देखि 11 पदमा पढ्नुभयो भनेदेखि यसरी लेखिएको छ। लामो पद छ, म पढ्दिनँ, तर त्यहाँनिर के लेखेको छ भने के गरौँ के गरौँ भयो अश्दोदको मान्छेहरूलाई। उनीहरूले आफ्नो पुजारीहरूसित सल्लाह गरे, इजरायलको देउतालाई हाम्रो सहरमा ल्याएकोदेखि त समस्या परेको परेकै, मृत्यु आएको आएकै छ, के गरौँ? पुजारीले सल्लाह दियो, फर्काइदिनुपर्छ। एउटा गोरु गाडी बनाऊ, त्यसमा सुनको गिर्खा, त्यो गिर्खाको आकारको सुनको ढिकाहरू त्यसमाथि राखिदिउँ, अनि दुईवटा गाईले तान्ने गोरु गाडामा त्यसलाई हालौँ। यस्तो खालको गाई जसले चाहिँ भर्खर बच्चा ब्याएको छ, बाछा, तर बाछालाई चाहिँ गोठमै राखौँ, गाईलाई चाहिँ के गरौँ, गोरु गाडामा जोतेर इजरायलको देउतालाई चाहिँ त्यसमा हालेर पठाइदिउँ। त्यस चाहिँ के थियो भनेदेखि भर्खर बच्चा ब्याएको दुहुना गाईले जहिले पनि कतापट्टि फर्किन्छ, कतापट्टि फर्किन्छ, आफ्नो बाछा जता छ त्यतापट्टि फर्किन्छ। खेदी पठाउँ, यदि त्यो गाई फर्केर आफ्नो बाछापट्टि आयो भनेदेखि यो इजरायलको देउताले गरेको होइन, यो आफै संजोगले आएको घटना हो। तर आफ्नो बाछालाई त्यहाँ छ भनेर चाल पाउँदा पाउँदै पनि बाछापट्टि नआएर यदि यो चाहिँ इजरायलको सहरपट्टि गयो भनेदेखि हाम्रो लागि साइन हुन्छ। दागोनको मूर्ति ढल्नु, मान्छेलाई गिर्खा निस्कनु, मुसाको हुल आउनु, सहरमा मृत्यु छाउनुमा चाहिँ नि इजरायलको ईश्वरले काम गरिराखेको छ। उनीहरूले त्यो गाडामा हालेर धपाई मात्रै पठाएको थिए, दुईटा गोरु त पछि नहेरिकन अगाडि गएको गएकै पलिस्तीहरूको सिमाना काटेर इजरायलको सहरभित्र स्वाट्टै पस्यो। परमेश्वरले के प्रमाण गर्दै हुनुहुन्थ्यो? वाचाको सन्दुकको शक्ति हराएको छैन। वाचाको सन्दुकमा परमेश्वरको महिमा अझै पनि बसिराखेको छ भन्ने कुरा परमेश्वरले त्यति बेला पनि प्रमाण गर्नुभयो। वाचाको सन्दुकमा भएको शक्ति हराएको थिएन भन्ने कुरा तपाईँले अझै अगाडि पढ्नुभयो भने भेटाउनुहुन्छ। पहिलो शमूएल 6 अध्यायको 19 पदमा पलिस्तीहरूले वाचाको सन्दुकलाई इजरायलको सिमानाभित्र धपाएर पठाए अनि सिमानाको नजिकै भएको इजरायली सहर चाहिँ बेतसेमेस भन्ने सहर थियो। बेतसेमेस चाहिँ एक प्रकारले भन्नु हो भने जयगाउँ र फुन्चेलिङ भनेको जस्तो, रम्फू र यता बेङ्गलपट्टिको रम्फू र सिक्किमपट्टिको रम्फू भनेको जस्तै जोडिएको टाउन छ बोर्डरमा। बेतसेमेसपट्टि वाचाको सन्दुक उनीहरूले धपाएर पठाइदिए। बेतसेमेसको मान्छेले वाचाको सन्दुकलाई देख्दा खुसीले कराए, अहो यहोवा परमेश्वरको वाचाको सन्दुक त आएछ। जहिले पनि पुजारीको देखरेखमा पवित्र स्थानभित्र राखिने, तर आज खुल्लामा देख्दा उनीहरू यति बेसी एक्साइटेड भए। कतिजना मान्छेहरूले नि के चाहिँ हुँदो रहेछ यो भित्र, खोलेर हेरौँ न भनेर गोरु गाडामाथि चढेर वाचाको सन्दुकको ढकनी मात्र पल्टाएको थिए। एकै दिनमा नि 70जना मान्छे चाहिँ फटाफट मर्यो। एक दिनमा 70जना मान्छे त्यो सानो गाउँमा मर्नु चाहिँ सानो घटना होइन। अझै बाइबलको त अलग अलग रेन्डरिङ छ। किङ जेम्स भर्सन चाहिँ पढ्नु हो भने 50,000 70जना मान्छे चाहिँ मर्यो भन्छ थुप्रै बाइबलले, अनि कतिवटा बाइबलले चाहिँ 70जना मर्यो भन्छ। कुन चाहिँ नम्बर हामीले समात्ने तपाईँले डिसाइड गर्नुहोस्। तर त्यो दिन नि धेरै मान्छेको मृत्यु भयो अनि परमेश्वरले घरिघरि एउटै कुरा प्रमाण गर्दै हुनुहुन्थ्यो, वाचाको सन्दुकभित्रको शक्ति हराएको छैन। तर प्रश्न चाहिँ अब यो आउँछ, वाचाको सन्दुकको शक्ति हराएको छैन, दागोनको मूर्तिलाई त्यसले ढाल्न सक्छ, टाउको र खुट्टा चोडाइदिन सक्छ, अश्दोदको मानिसहरूको बिचमा गिर्खा र रूढी ल्याउन सक्छ, मुसाको हुल ल्याउन सक्छ। बेतसेमेसको 70जना मान्छे एकै दिनमा त्यो उपस्थितिले मारिदिन सक्छ भनेदेखि इजरायलीले लडाइँमा चाहिँ वाचाको सन्दुकलाई अगाडि लाँदाखेरि चाहिँ किन चाहिँ इजरायलीहरू हारे त? किन चाहिँ इजरायलले वाचाको सन्दुकै गुमाई पठाउनु पर्यो त? प्रश्न घुमेर फेरि त्यही नै आइपुग्छ। मलाई लाग्छ यस प्रश्नको उत्तर चाहिँ आज हामीले देख्यौँ भनेदेखि नि हामीले परमेश्वरको उपस्थितिलाई कदर गर्नु भन्ने कुरालाई बिस्तारै बुझ्दै जानेछौँ। बाइबलले यस कुराको सफा उत्तर दिएको छैन, तर तपाईँले अगाडि हेर्नुभयो भनेदेखि दोस्रो शमूएल 6 अध्यायको 14 पदमा साह्रो मजाको कुरा लेखेको छ है त। दाउद सुती कपडाको एपोत लगाएर परमप्रभुको सामुने पुरा शक्तिको साथ नाचे। अब यहाँदेखि अगाडिको कथा चाहिँ दाउदमा पुग्छ। बेतसेमेसमा वाचाको सन्दुक सधैँभरिको लागि अड्किएर बस्यो, कसैले पनि यता ल्याउने आँट गरेन। धेरै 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 वर्ष बित्यो। इजरायलमा साउलले राज्य गर्दै थियो, साउलको समय बित्यो। त्यसपछि दाउदको समय आयो। दाउदलाई मनमा खल्लो लाग्यो, बेतसेमेसमा वाचाको सन्दुक अड्केर बसेको छ, ल्याउनु पर्छ। अनि दाउदले वाचाको सन्दुक लिन पठाए। अनि दाउदले पनि पलिस्तीले जस्तै नयाँ गोरु गाडीमा हालेर ल्याउनु सुरु गरे। अनि दुईजना मान्छेलाई चाहिँ हेर्नु है भनेको थिए। आउँदै गर्दाखेरि बाटोमा खाल्डामा गोरुको खुट्टा हल्लिँदाखेरि वाचाको सन्दुक झर्ला जस्तो मात्रै भएको त उज्जाले गएर समातेको मात्र थियो, उज्जा त्यहीँ नै पुक्लकै मरे। मैले गल्ती गरिनँ भनेदेखि नि बेतसेमेसको 70जना मान्छे मरेको बादमा नि 40 वर्ष बादको कुरा हो यो। 40 वर्ष बित्दा नै वाचाको सन्दुकभित्र प्रभुको शक्ति हराएको छैन रहेछ, तिनै मर्यो। दाउदलाई अशान्ति भयो, लानु सकेन। ओबेद एदोम भन्ने मान्छेको घरमा वाचाको सन्दुक लगेर राखे। तर जुन दिन ओबेद एदोमको घरमा लगेर राखे, ओबेद एदोमको घरमा फेरि आशिष आउन सुरु भयो। अचम्मै छ, कोही मान्छे छुँदाखेरि मर्दैछ, कोही मान्छेको घरमा चाहिँ लाँदैखेरि के हुँदैछ, आशिष आउँदैछ। दाउदले त्यति बेला मनमा प्रश्न आयो, किन चाहिँ मैले ल्याउन सकिनँ? पुजारीहरूसित सरसल्लाह गर्दाखेरि दाउदले चाल पायो, वाचाको सन्दुक चाहिँ गोरु गाडीमा हाल्ने सिस्टम चाहिँ पलिस्तीहरूको, अन्य जातिहरूको तरिका हो। तर परमेश्वरले चाहिँ आफ्नो वचनमा दिएको तरिका चाहिँ के हो, त्यो चाहिँ पुजारीहरूले के गर्नुपर्ने हो, बोकेर लानुपर्ने हो। अनि दाउदले सेकेन्ड एटेम्प्ट गरे, पुजारीहरूलाई बोक्नु लगाए। अनि जसै पुजारीहरू हिँड्न सुरु गरे, 6 कदम मात्र उता गएको छ, दाउदले एउटा साँडे र बोकाको बलिदान चढाए। अनि दाउद यस्तो तरिकाले वाचाको सन्दुक अगाडि नाच्दै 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 आए। अनि मजाको कुरा चाहिँ के छ भनेदेखि नि दाउद के को अगाडि नाच्दैछ? वाचाको सन्दुकको अगाडि नाच्दैछ। तर बाइबलले चाहिँ नि दोस्रो शमूएल 6:14 चाहिँ दाउद चाहिँ नि परमप्रभुको अगाडि पुरा शक्तिले नाचे। वाचाको सन्दुकको अगाडि नाच्दैछ, तर बाइबलले के भनेर दाउदको वर्णन गर्दैछ? ऊ परमेश्वरको उपस्थिति अगाडि चाहिँ पुरा शक्तिले नाचे। अब यसले चाहिँ तपाईँ र मलाई एउटा शक्तिशाली क्लु दिँदछ। त्यो चाहिँ के भनेदेखि नि इजरायलको मान्छेले चाहिँ वाचाको सन्दुकलाई चाहिँ खालि एउटा के को रूपमा मात्र चलाएका थिए? एउटा परमेश्वरको शक्तिसित जोड्ने साधनको रूपमा मात्र चलाएका थिए। तर दाउदले चाहिँ नि त्यस वाचाको सन्दुकभित्र बस्ने परमेश्वरको उपस्थितिलाई कदर गर्नु जानेका थिए। तपाईँले इङ्ग्लिसमा पढ्नुभयो भनेदेखि नि साह्रो मजाको छ यो पहिलो शमूएल 4 अध्यायको कुरा। इजरायलीहरूले वाचाको सन्दुक लडाइँमा लान खोज्दाखेरि के भनेको छ भनेदेखि यसरी भनेको छ, सुन्नुहोस् है त। And the people had come into the camp. Elders of the Israel said, "Why has the Lord defeated us today before Philistines? Let us bring the ark of the covenant of the Lord from Shiloh to us, that when it comes among us, it may save us from the hand of our enemies." Nepali भाषाको बाइबलले चाहिँ परमेश्वरको उपस्थिति हामीसँग आउँछ भनेको छ, तर इङ्ग्लिस बाइबलले अनि यसको मूल रेन्डरिङले पनि के भन्छ भनेदेखि वाचाको सन्दुक ल्याउँ अनि त्यसले चाहिँ हामीलाई शत्रुको हातदेखि बचाउने छ भनेर इजरायलीहरूले भनेको छन्। त्यस भनाइभित्र चाहिँ उनीहरूको सोचलाई तपाईँले अनुमान लगाउन सक्नुहुन्छ। उनीहरूलाई ईश्वरको उपस्थितिसित मतलब छैन, वाचाको सन्दुकसित मात्र उनीहरूको मतलब छ। वाचाको सन्दुकले हामीलाई बचाउँछ, वाचाको सन्दुक अगाडि अगाडि गयो भने हामी लडाइँ जित्छौँ। तर दाउदले चाहिँ वाचाको सन्दुक मात्र होइन, त्यसभित्र बस्नुहुने परमेश्वरको उपस्थितिसित आदर गर्न जानेको छ, भक्ति गर्न जानेको छ, परमेश्वरको उपस्थितिलाई सम्मान गर्नु उसले जानेको छ। अनि यसले तपाईँ र मलाई एउटा शक्तिशाली सत्यतामा ल्याइ पुर्याउँदछ। त्यो सत्यता चाहिँ के हो भनेदेखि वाचाको सन्दुक चाहिँ परमेश्वरको उपस्थितिसित कनेक्ट गर्ने एउटा साधन मात्र थिए, तर परमेश्वरले चाहिँ इजरायललाई साधनसित होइन, उहाँसित जोडिएको देख्न चाहनुहुन्थ्यो। आज तपाईँ र मेरो लागि एउटा शक्तिशाली लेसन चाहिँ के छ भनेदेखि नि आराधनाले हामीलाई परमेश्वरसित जोड्दछ, तर ईश्वरको उपस्थितिप्रति हामी सचेत भएनौँ भनेदेखि आराधना चाहिँ वाचाको सन्दुक मात्र हो, यसले कतै पनि पुर्याउँदैन। प्रार्थनाले हामीलाई परमेश्वरको उपस्थितिसित जोड्दछ, तर प्रार्थना चाहिँ गर्छौँ, तर त्यो प्रार्थनाले हामीलाई जुन एक जीवित व्यक्तिसित हामीलाई जोड्ने कोसिस गर्दैछ, त्यो जीवित व्यक्तिलाई चाहिँ आदर गर्दैनौँ भनेदेखि प्रार्थना एउटा बरबराहट मात्र हो। वाचाको सन्दुकलाई लडाइँमा लगेर लडाइँ जित्न खोजेको जस्तै प्रार्थनाले काम बनाउनु खोजेको मात्र हो, आराधनाले फरक ल्याउनु खोजेको मात्रै हो। यहाँसम्मको अन्य भाषाको कुरा नै गर्नु हो भने पनि कोही कोही बेला हामीलाई लाग्दछ अन्य भाषा बोल्यो भनेदेखि चाहिँ चमत्कार हुन्छ, तर म तपाईँलाई भने अन्य भाषाले होइन, आश्चर्य कर्म चाहिँ परमेश्वरको उपस्थितिले गर्दछ। तपाईँ अन्य भाषासित जोडिनु हुँदैछ कि अन्य भाषाद्वारा तपाईँ नि परमेश्वरको उपस्थितिसित जोडिनु हुँदैछ? तपाईँले आराधना गर्नु हुँदैछ कि त्यो आराधनाभित्र बस्नुहुने जीवित परमेश्वरलाई माया गर्नु हुँदैछ, आदर गर्नु हुँदैछ, उहाँको उपस्थिति तपाईँले कदर गर्नु हुँदैछ? भिन्नता चाहिँ यसले ल्याउँदछ। चर्च नि कोही कोही बेला बाहिर देखिने स्वरूपमा अल्मलिन्छ। हामी आराधनालाई नै सबै कुरा सोच्न थाल्छौँ अनि सही बजाउँदै गरेका हुन्छौँ, सही गीत उच्चारण पनि गर्दै गरेका हुन्छौँ, हात पनि उचाल्दै गरेका हुन्छौँ, तर हामी आराधनासित जोडिँदैछौँ कि परमेश्वरसित जोडिँदैछौँ? प्रार्थना पनि सही प्रकारले हामी गर्न सक्छौँ। बानी चाहिँ हुँदै गयो भनेदेखि सुरुमा के भन्नु त्यो पनि आउँछ, बिचमा के भन्नु त्यो पनि आउँछ, अन्तमा के भन्नु त्यो पनि आउँछ। अनि कोही कोही बेला बानी चाहिँ हुँदै गएपछि हामीले सोच्नु पर्दैन, गहकिलो प्रार्थना चाहिँ बर र र र निस्कन सुरु हुँदछ। तर त्यो हुँदै गर्दाखेरि त्यो प्रार्थनाले जुन एक जीवित व्यक्ति परमप्रभु परमेश्वरसित हामीलाई जोड्ने कोसिस गर्दैछ, त्यो व्यक्तिलाई चाहिँ हामी भोलि पठाउँछौँ भनेदेखि नि आराधना चाहिँ वाचाको सन्दुक मात्रै हो, प्रार्थना पनि वाचाको सन्दुक मात्रै हो, अन्य भाषा पनि एउटा के मात्र हो? वाचाको सन्दुक मात्र हो। छेउको साथीलाई भन्नुहोस् न, वाचाको सन्दुकले बचाउँदैन भन्नुहोस् न। बचाउने व्यक्ति चाहिँ नि वाचाको सन्दुकभित्र बस्नुहुने परमेश्वर हुनुहुन्छ। के तपाईँ परमेश्वरको उपस्थितिप्रति सचेत हुनुहुन्छ? के तपाईँ यसरी बस्दाखेरि नदेखे पनि तपाईँ भित्र बस्नुहुने त्यो परमेश्वरसित सङ्गति गर्नुहुन्छ, बोल्नुहुन्छ, विचारको आदान प्रदान हुँदछ। गाउनुको लागि जब हात उचाल्नुहुन्छ, मुखले गाउँदैछ, हात उचालिएको छ, हातले बाजा पनि बजाउँदैछ, तर तपाईँको हृदयभित्र नि तपाईँ एक व्यक्तिसित समय बिताउनु हुँदैछ, एक व्यक्तिसित जोडिनु हुँदैछ, उहाँलाई माया गर्नु हुँदैछ, उहाँलाई आदर गर्नु हुँदैछ। दाउदले गल्ती सच्याए, उसले वाचाको सन्दुक होइन, त्यसभित्र बस्नुहुने परमेश्वरलाई आदर गर्न सिके। नाच्नु त वाचाको सन्दुकको अगाडि नाच्दैछ, तर उसले मनमा के ठाने, म परमेश्वरको उपस्थिति अगाडि नाच्दैछु, परमेश्वर यो नृत्य चाहिँ म तपाईँको लागि गर्दैछु। मिक्कलले, दाउदको वाइफ मिक्कलले झ्यालबाट हेर्दाखेरि दाउद नाचेको चाहिँ इजरायलको तरुनी केटीहरूको अगाडि चाहिँ फ्लर्ट गरेको सोच्दैछ, तरुनीहरूलाई इम्प्रेस गर्ने कोसिस गरेको भनेर सोच्दैछ। तर दाउदले के भन्दैछ भनेदेखि, तिमी जे भन्छौ भन, तर म मेरो परमेश्वरको अगाडि यसरी नै नाच्छु। योभन्दा अभद्र देखिनु पर्यो भने पनि म नाच्नु बन्द गर्दिनँ, किनकि यो चाहिँ म परमेश्वरको लागि गरिराखेको छु। अनि साह्रो मजाको कुरा चाहिँ के छ भनेदेखि नि, दाउदले आराधनाभित्र, दाउदले वाचाको सन्दुकभित्र बस्नुहुने ईश्वरको उपस्थितिलाई सम्मान र इज्जत गर्नु जब पनि सिक्यो नि, 6 अध्यायको कुरा हो है त वाचाको सन्दुक अगाडि नाचे भन्ने। 7 अध्यायको जब 1 पदमा पुग्नुहुन्छ नि, यसको प्रभाव उसको जीवनमा देखा पर्न सुरु भएको छ। दोस्रो शमूएल 7:1, दाउदले आफैलाई आफ्नो महलमा सुरक्षित पारेपछि र तिनका चारैतिरका शत्रुहरूबाट परमप्रभुले तिनलाई विश्राम दिनुभएपछि, 2 पद, तिनले नातान अगमवक्तालाई भने, म त देवदारूले बनाएको महलमा बस्दैछु, तर परमप्रभुको सन्दुक भने पालमा राखिएको छ। 7 अध्यायको 1 पदमा चाहिँ त्यहाँ के लेखेको छ? दाउदले आफूलाई महलमा सुरक्षित पारेपछि र तिनका चारैतिरको शत्रुबाट परमप्रभुले तिनलाई विश्राम दिनुभएपछि। एनकेजेभीमा लेखेको छ, Now it came to pass when David was dwelling in his house and the Lord had given him rest from all his enemies. वाचाको सन्दुकमा बस्ने परमेश्वरको उपस्थितिलाई दाउदले जसै आदर गरे, परमेश्वरले दाउदलाई लडाइँबाट के दिनुभयो? विश्राम दिनुभयो। उसको जीवनमा लडाइँ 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 चलेको छ, तर परमेश्वर उसको जीवनको सबै लडाइँबाट उसलाई विश्राम दिनुभयो। उसको सबै शत्रुलाई उसको अगाडि पराजित गर्नुभयो। अनि उसको जीवनको सबै इलाकामा परमेश्वरले विश्राम ल्याउन सुरु गर्नुभयो। तपाईँ र मेरो लागि एउटा शक्तिशाली लेसन चाहिँ के छ भनेदेखि, हामी बाहिर देखिने स्वरूप होइन, तर परमेश्वरको उपस्थितिलाई मन पराउन र आदर गर्न चाहिँ सुरु गर्नुभयो भनेदेखि नि उहाँले तपाईँको जीवनको हरेक इलाकामा नि विश्राम ल्याउन सुरु गर्नुहुन्छ। लडाइँ चलिराखेको होला, तर परमेश्वरले शत्रुमाथि चाहिँ विजयी दिलाउन सुरु गर्नुहुन्छ। तपाईँको स्वास्थ्यको इलाकामा तपाईँले नि विश्राम पाउनुहुन्छ। तपाईँको रुपियाँ पैसाको इलाकामा तपाईँले विश्रामलाई अनुभव गर्नुहुन्छ। तपाईँको सम्बन्धको इलाकामा परमेश्वरले विश्राम ल्याउनुहुन्छ। तपाईँको मिनिस्ट्री तपाईँको लागि ब्याटल हुँदैन, परमेश्वरले रेस्ट दिनुहुन्छ। अनि रेस्ट पनि जितेर पाइने रेस्ट। दाउद अब लडाइँको मैदानमा रहनु पर्दैन, आफ्नो महलमा गएर सुत्नु सक्छ। किन चाहिँ सुत्नु सक्छ भने अब उसले लड्नुपर्ने लडाइँहरू चाहिँ सबै जितिसकेको छ। चारतिर भन्छ है त, सबैले चारतिर भन्नुहोस् न। परमेश्वरले नि उत्तर, दक्षिण, पूर्व, पश्चिम चारै दिशामा दाउदको शत्रुलाई पराजित गर्नुभयो। अनि उत्तरमा पनि दाउदले लडाइँबाट विश्राम पाए, दक्षिणमा पनि उसले रेस्ट पाए। उत्तरमा, दक्षिणमा, पूर्वमा, पश्चिममा उसको जीवनको सबै एरियाहरूमा चाहिँ नि शत्रुमाथि विजय प्राप्त गरे अनि दाउद विश्रामभित्र पसे। इजरायलीहरूले वाचाको सन्दुकलाई अगाडि लगाएर ईश्वरको उपस्थितिलाई चाहिँ इग्नोर गर्दाखेरि नि उनीहरूले लडाइँ हारेका थिए। वाचाको सन्दुक मात्र होइन, तर त्यसभित्र बस्ने परमेश्वरको उपस्थितिलाई सम्मान गर्दाखेरि दाउदले आफ्नो लडाइँबाट के पाए? विश्राम पाए। 2026 को यो पहिलो प्रोफेटिक इभिनिङमा परमेश्वरले बोल्दै गरेको कुरा चाहिँ के हो भनेदेखि नि, प्रोग्राम होइन, मेरो उपस्थितिलाई चाहिँ मन पराउन सिकिस् भनेदेखि जुनै पनि लडाइँ किन नहोस्, म तँलाई विश्रामभित्र लैजानेछु। तैँले रेस्ट गर्न सुरु गर्नेछस्। अनि यो रेस्ट चाहिँ विजयी पश्चात आउने रेस्ट हो। म तेरो जीवनको हरेक इलाकामा विजय पश्चात आउने शान्ति खोल्न सुरु गर्ने छु। अनि हाम्रो चर्चको लागि पनि एउटा शक्तिशाली लेसन हो यो चाहिँ। अनि त्यो चाहिँ के हो भनेदेखि नि, परमेश्वरले तपाईँ र मलाई विश्राममा डोर्याउन चाहनुहुन्छ। अनि यो विश्राम जहिले पनि परमेश्वरको उपस्थितिलाई मन पराउनु, इज्जत गर्नु, उहाँलाई आदर गर्नुबाट सुरु हुँदछ। आउनुहोस्, हामी यति बेला प्रार्थनामा जाँदैछौँ। धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद, तपाईँलाई।